रहेछ जङ्गलमा। त्यसले के गर्दो रहेछ भने अलिकति दाना बोकेर जाँदो रहेछ, त भुइँमा यसो दाना छरिदिँदो रहेछ, चराहरू भुर्र आएर दाना खानु बस्दाखेरि जाल फ्याँक्दो रहेछ र लिटो पारेर ढाडमा बोकेर सहरमा लगेर बेच्दो रहेछ चराचुरुङ्गी। आज लग्यो, भोलि लग्यो, पर्सि लग्यो, त्यो चराचुरुङ्गीको स्वर त घट्दै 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 जान्छ। अन्त चराचुरुङ्गीमा पनि त मुरब्बीहरू होला नि त चराचुरुङ्गीका, होइन, अलिक लोकल लिडरहरू। अन्त उनीहरूले ए होइन अलिक पातलो पातलो हुँदैछ त हौ, जनसङ्ख्या त घट्दैछ त हाम्रो त, के हो भन्दाखेरि होइन यो त अलिक जान्नेलाई देखाउनुपर्छ, सोध्नुपर्छ, यसरी त हाम्रो त वंश खतम हुन्छ, एक दिन त हामी त जङ्गल रित्तै हुन्छ त भनेर भन्दै गर्दा एउटा साधु त्यति नै बेला त्यहाँबाट क्रस भएर जाँदै रहेछ। ए महात्मा, महात्मा, उसलाई सोधौँ न, ज्ञानी मान्छे, उसले बताउँछ। साधुलाई बोलाएर उनीहरूले बिन्ती बिसाएछ, महात्माजी हेर्नुहोस्, हाम्रो त यो ड्याममै भरिएको थियो चराचुरुङ्गीले, अन्त अहिले त हेर्नुहोस् त आधा उधी गइसक्यो, छ्याङछ्याङ भइसक्यो, डेली घट्दै जाँदैछौँ, उपाय बताउनुहोस्, के गर्नु पर्यो भन्दाखेरि महात्मालाई थाहा थियो सिकारी आउँछ र डेली लाँदैछ। त उसले भनेछ बस यहाँ भनेर क्लास लगाएछ महात्माले नि चराचुरुङ्गीहरूको। एक दिन वर्कसप गयो होला नि, वान डे वर्कसप, बस बुझ्या भनेर हेर, यो बेसी व्याख्या गर्दिनँ, मन्त्र सिकाउँछु तिमीहरूलाई, मन्त्र सिक्नु, यो रोग जान्छ तिमीहरूको। मन्त्र चाहिँ के हो भन्दाखेरि उसको मन्त्र चाहिँ 4 लाइनको, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। 4 लाइन, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। लु भन त भन्यो। अनि सब कराए चराहरू, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। फेरि भन्, सिकारी आएगा, दाना डालेगा। दिनभरि मुखस्थ बनाएछ, मुखस्थ। बुढा बुढीदेखि केटाकेटीसम्मले सिकारी आएगा, दाना डालेगा, सबले जान्यो। बस यो मन्त्र चाहिँ नबिर्सिनु, सब ठिक हुन्छ भने। भोलिपल्ट त बिहानदेखि सुरु भयो, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत, सिकारी आएगा। सिकारी आयो अरे कि बाहिरदेखि सुन्यो अरे उसले त, ल्या साला कुन चाहिँ चोर आएर भुसुक्कै पारिदिएछ, गरिबको पेटमा लात भन्यो होला नि, अब सिकाइदिएछ, अब यो त भएन, अर्को जङ्गलतिर जाउँ कि भन्यो। फेरि यसो सोचेछ, होइन र पनि ट्राई त गरिहेर्छु, कतै नसुन्नेहरू पनि होला, नबुझ्नेहरू होला भनेर गएछ सिकारी। अब मजाको कुरा हो, सिकारी गएर दाना फ्याँक्यो अरे, चराहरू त पहिल्यै यस्तो भुर्र आयो अरे, तर भन्नु चाहिँ छोड्दैन अरे, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, भन्नु चाहिँ छोड्दैन, मन्त्र त उच्चारण गरेको गरेछ। त्यहाँदेखि आयो, त्यहाँदेखि जाल फ्याँक्यो, त्यहाँदेखि सबलाई बटुल्यो, ढाडमा लियो, बजार लाँदा पनि त्यो जालभित्र पनि सब कराउँदै थियो अरे, सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा, फस्ना मत। सबै नै जागौँ, सबैलाई जगाउँ, मिलेर नयाँ इतिहास बनाऊ। मन्त्र त जापेको जापेको छ। जाग्यौँ, कतिलाई जगायौँ, सिकारी आएगा। यो चिजहरू याद गर्नुहोस्, यो चिजहरू याद गर्नुहोस्। लिप सर्भिस मात्रै नहोस्। यो भाइहरू माया लाग्छ मलाई, म जहाँ पनि जान्छु यस्तै भाइहरू भेट्छु, खटिरहेको, दुःख गरिरहेको, ए राति एकछिन भेट्नु आउनु भन्दा होइन सर फेस्टुन टान्नु गएको भन्छ, 12 बजी राति फेस्टुन टान्नु गएको, गेट लगाइदिएछ अहिले, कति दुःख छ नि होइन। अनि उनीहरूले कोसिस गरेर यस्तो मान्छे बटुल्छन्, कुरा पनि यहाँबाट सुनाउँछन्, किसिम किसिमका मान्छेहरू आउँछन्, म जस्तै पनि आउँछन् होइन, तर सुनेर थप्पडी मारेर सुई सुई पारेर खुसी भएर जान्छन्। भोलि त फेरि सिकारी आएगा, दाना डालेगा, जाल फेंकेगा। कसरी फरक आउँछ हौ? चेन्ज कसरी हुन्छ? Where is the change? परिवर्तन कसरी हुन्छ? सम्झिनुहोस् यी कुराहरू।
उदालगुडीको यो जमघटबाट लिएर जाने कुराहरू हुन्। दामी चिज है, फ्रीमा दिँदैछु म, लाइभ, अनलाइन पनि होइन, लाइभ दिँदैछु, राम्रो सोच्नु। अब म लास्टको एउटा कुरा भनेर मेरो बिट मारौँ है। होइन, कुरा त राम्रो छ, तर कसरी गर्नु हो? हामी यस्तो छौँ, बोल्नु पनि आउँदैन, कसरी गर्ने हो है? त्यही यो त कुरा त ठिकको कुरा हो, तर गाह्रो छ नि त हौ, कसरी गर्ने? अब लास्ट कुरा सुन्नुहोस्। यो मैले भर्खर थाहा पाएको कुरा हो, तपाईँलाई सेयर गर्दैछु है, म साझा गरेको नयाँ कुरा हो, भर्खर थाहा पाएको। यो अघि यहाँ विक्रम भाइ होइन, बाजा बजाउने भाइ आएर कति मिठो गाना गाउनुभयो, हार्मोनियम बजाउनु भयो मजाले होइन। अन्त मैले के थाहा पाएँ भनेदेखि त्यो हार्मोनियमको सुर भन्छ नि त, सुर कतिवटा हुन्छ भन्नुहोस् त? सातवटा होइन, सप्त सुर। मैले भर्खर थाहा पाएँ सुर आठवटा हुँदो रहेछ। नयाँ कुराहरू सङ्गीत जान्नेहरू छ भने कान ठाडो लाउँदैछन्, सुर आठवटा। इन्द्रेणी भन्छ नि, इन्द्रेणी, इन्द्रेणीको रङ कतिवटा? सातवटा। सप्तरङ्गी भन्छ नि त, सात रङ होइन। त्यो भिब्ग्योर भनेर सिकेँ मैले, violet, indigo, blue, green, yellow, orange, red, सातवटा होइन। त्यो रङ पनि आठवटा हुन्छ, सुर पनि आठवटा, रङ पनि आठवटा। त्यो आठवां सुर चाहिँ के हो त? मबाट सुन्नुहोस्, त्यो आठवां सुर चाहिँ तपाईँको मन हो। त्यो मन छैन भने त्यो सुर त केही न केही भ्या भ्या हुन्छ। त्यो सुरको रस लिनुलाई मन चाहिन्छ कि चाहिँदैन? मन तपाईँको आठवां सुर हो। त्यो रङ हेर्नुलाई, त्यसको मनोरम दृश्य रङको सातवटा हेर्नुलाई मन चाहिन्छ, अनि मात्र राम्रो लाग्छ। नयनाभिराम भन्छ नि, आँखालाई शान्ति दिने रङ, आठवां रङ चाहिँ मन हो। मन छैन, मिठो मिठो पकाइरहेछ आमाले कि बाक्लो दाल, चामल पनि मगमग बास्ना आउने, कताबाट खोजेर मसरुमको सब्जी, अचेल मसरुम भन्ने चलन छ नि फेरि होइन, मसरुमको सब्जी, ब्रोकोली, छोराले मान्दैन खानु, खान्न किन नखानु, मनै छैन भन्छ। त्यो फाल्नु भएर के गर्नु, मन छैन। मन छ भने त्यसको भ्याल्यु हुन्छ, मन छैन भने त्यो फाल्नु, खिरै दियो भने नि मन छैन। ए पढ्न भयो, ज्ञान त कति छ नि अब त्यहाँ पस्केको, मन छैन भन्छ, त्यो ज्ञानको भ्याल्यु छैन। किन? मन छैन। मन हुनु दरकार छ। आज जति कुरा मैले भन्दैछु त्यसको लागि एउटै चिज हुनु दरकार छ, त्यो चाहिँ के हो? मन। मन बलियो बनाउनुहोस्। मन बलियो बनाउनु भयो भनेदेखि यो चिज सम्भव छ। मन अरूको होइन, फेरि आफ्नो मन, फेरि अर्कोतिर च्याउ लाग्छ। आफ्नो मन बलियो बनाउनुहोस्, यी कुराहरू सम्भव छ। र यसलाई भन्नुको लागि आज यो साहित्य सभा हो। मलाई लाग्यो अब यसको मर्यादा राखिदिनुलाई औचित्य बुझेर एउटा छोटो कविता पढेर म यहाँबाट बिदा लिन्छु। अनि यो कविता चाहिँ एकल वाचन होइन, यो कविता चाहिँ सामूहिक वाचन हो। तपाईँहरू सबैले पढ्नुपर्ने कविता मसितै कोरसमा त्यस्तो खालको कविता छ। मञ्चमा भएकाहरूलाई म आह्वान गर्छु, सँगसँगै पढ्नुपर्छ सबैजना, मजा आउँदैन, त्यो जादु लाग्दैन क्या। होइन होइन, यो जादु लाग्दैन, जादु लाग्नुलाई भन्नु। अनि कति बेला चाहिँ बोल्नुपर्छ म सिकाउँछु नि। कविता जब बिचमा आएर उठ्नलाई चाहिएको त भन्ने जब प्रश्न आउँछ नि, त्यति बेला चाहिँ सबैजनाले एक स्वरमा मनै त हो नि, मनै त हो नि, मनै त हो भन्नुपर्छ। के भन्नुपर्छ? मनै त हो नि, मनै त हो नि, मनै त हो। एकखेप रिहर्सल गर्नु। म नाटक गर्ने मान्छे, रिहर्सल त गराउँछु नि त, होइन? ल यहाँकोले पनि रिहर्सल गर्नु है। उठ्नलाई चाहिएको त
मनै त हो।
आइ भएको छैन। मनै त हो नि, मनै त हो नि, मनै त हो। दुई खेप नि, एक खेप छैन।
मनै त हो नि, मनै त हो नि, मनै त हो। उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
आयो पारा आयो, उदालगुडीमा पारा आयो। तर अब
ताली ताली।
अहिले चाहिँ सुने मैले, अलिक सुक्खा सुक्खा सुन्यो क्या। यसलाई रसिलो कसरी बनाउन सक्छ भने चाहिँ यो कविता मेरो कविता हो, मैले नै बोल्दैछु र जे म भन्दैछु म विश्वास गरेर भन्दैछु भनेर सोच्नुपर्छ। त्यसको टेस्ट भिन्दै भइहाल्छ। उठ्नलाई चाहिएको त मनै त हो नि, मनै त हो नि, मनै त हो। सक्छ होइन? ए पछाडिको भाइहरू सक्छ होइन? हात उठाऊ, सक्छ? सबले उदालगुडी उचाल्नुपर्छ आज। ल, बिचमा कहाँ आउँछ चङ्खो बस्नु। कविताको कुदाइ यस्तो छ, मनको कविता। जाग्नको निम्ति कुनै साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। यो अलिक खट्टु खानेहरूले याद गर्ने हो, रक्सी खाने क्या दसैँदेखि त टक्कै छोड्छु भन्छ नि। छोड्नुको लागि साइत चाहिँदैन। छोड्नेले तत्काल छोड्छ, नछोड्नेले जिन्दगीमा 500 खेप छोड्छ। एउटाले मलाई भन्थ्यो, सर रक्सी छोड्नु जस्तो सजिलो केही काम छैन। कसरी भने मैले 50 खेप छोडिसकेँ, घरिघरि छोड्छ। तर छोड्नुको लागि साइत चाहिँदैन, मुहूर्त पनि चाहिँदैन। र कविताले भनेको छ, जाग्नको निम्ति कुनै साइत चाहिन्न, न त उठ्नको निम्ति चाहिन्छ कुनै मुहूर्त नै। हिम्मतवालाहरूको यही छ निशानी, जुन पल बिउज्यो त्यही पल बिहानी। जे छौँ, जहाँ छौँ, जसरी छौँ, जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
फेरि भनौँ, उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। जसरी उठ्छन् सागर कणकण, जसरी उठ्छन् सागर कणकण, जसरी उठ्छन् सागर कणकण सूर्य किरणको हात समाई, उठौँ त्यसरी सागरले जस्तै हामी पनि त्यही सूर्य किरणको हात समाई। आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
जे छौँ, जसरी छौँ, त्यहीबाट उठौँ, त्यहीबाट उठौँ, त्यहीबाट उठौँ। जसरी उठ्छन् हिलामा कमल, जसरी उठ्छन् हिलामा कमल, दलदल छाडी सौरभ फिजाई, उठौँ त्यसरी कमलले जस्तै स्वाभिमानले शिर उठाई। आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यहीबाट उठौँ, त्यहीबाट उठौँ, त्यहीबाट उठौँ। जसरी उठ्छन् घायल योद्धा, जसरी उठ्छन् घायल योद्धा युद्धभूमिमा चोट भुलाई, उठौँ त्यसरी योद्धाले जस्तै अन्तिम युद्ध लड्नलाई। आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ, त्यहीँबाट उठौँ। आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
घर जानु अगाडि एक खेप लास्ट, आखिर उठ्नलाई चाहिएको त
मनै त हो नि, मनै त हो नि, मनै त हो।
Thank you, धन्यवाद, शुक्रिया।
धेरै धेरै।